बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा स्थापित गरेका छौँ। यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउन पर्याप्त बजेट विनियोजन भएको छ। विद्युत आपूर्तिको मेरुदण्ड प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। यसका लागि मात्रै 70 अर्ब बजेट विनियोजन भएको छ। साथै आगामी वर्षभित्रै रणनीतिक महत्त्वका एक दर्जनभन्दा बढी प्रसारण लाइनको निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ। यो पक्कै पनि गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिएको छ। अब निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिइने भएको छ। निजी लगानीमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिनेछ। यसले ऊर्जा बजारमा प्रतिस्पर्धा बढाउनेछ। जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% सम्म आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुनेछ। टेकर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता पिपिए गरिनेछ। साथै 10 मेगावाटभन्दा कम क्षमताको आयोजनाको तत्काल पिपिए खुला भएको छ। यसले साना तथा मध्यम प्रवर्धनको लागि लगानी सुनिश्चित गरेको छ। आगामी दिनमा स्वच्छ ऊर्जा बन्ड मार्फत हरित लगानी आकर्षित गरिनेछ। साथै डायस्पोरा बन्ड मार्फत गैर आवासीय नेपालीको पुँजी ऊर्जा क्षेत्रमा ल्याउने लक्ष्य लिएको छ। जलविद्युत क्षेत्रमा स्थिर ब्याजदर कर्जा प्रवाहको व्यवस्था हुनेछ। स्वच्छ ऊर्जालाई एआई र डिजिटल सेवा उद्योगसँग जोड्दै नयाँ सम्भावनाको खोजी गरिँदैछ। ग्रीन हाइड्रोजन प्लान्ट पाइलट आयोजनाबाट भविष्यको स्वच्छ ऊर्जा अर्थतन्त्रको आधार खोजिँदैछ। जलविद्युत आयोजना हस्तान्तरण हुँदा वनको जग्गा भोगाधिकार तथा रुख कटान बापतको शुल्क समायोजन गरिएको छ। वन ऐन 2076 र वातावरण संरक्षण ऐन 2076 मा संशोधन गरिने भएको छ। त्यस्तै स्वीकृत EIAS वन क्षेत्रफल रुख कटान सङ्ख्या घटेमा पूरक EIA आवश्यक नपर्ने व्यवस्था गरिएको छ। वन क्षेत्र स्वीकृत र रुख कटान आदेशको बहुश्रृङ्खलात्मक प्रक्रिया छोट्याएको छ। वन, वातावरण, उद्योग, ऊर्जा र पूर्वाधार सम्बन्धी कानुन असङ्गतिहरू हटाइएको छ। विद्युत उत्पादनसँगै खपत र निर्यात रणनीतिमा पनि मन्त्रालयले जोड दिएको छ। हाल प्रति व्यक्ति ऊर्जा खपत 450 किलोवाट our रहेकोमा आगामी 10 वर्षभित्र 1500 किलोवाट our पुर्याउने लक्ष्यमा हामी छौँ। ऊर्जा खपत वृद्धिका निम्ति मन्त्रालयले केही रचनात्मक कार्यक्रमहरू तर्जुमा गर्ने तयारी गरेको छ।
पेनाल्टी तिर्दा तिर्दै साह्रै गाह्रो भयो। त्यस कारणले गर्दा हाइड्रोलोजी पेनाल्टी छुट दिने भन्ने खालको निर्णय चाहिँ गरेको छ, तर 80% मात्रै बिजुली किन्छु भनेर अन्यायपूर्ण डिसिजन भएको छ विद्युत प्राधिकरणमा। हुन त अहिले एमडी साहब आउनुभन्दा अगाडिकै डिसिजन होला, तर यो यस्तो खालको डिसिजनले निजी क्षेत्रलाई लगानी नगर भन्न खोजे जस्तो हो। त्यस कारणले माननीय मन्त्रीज्यू यसप्रति पनि ध्यान दिनुपर्छ। र अर्को एउटा समस्या के रहेछ भने थुप्रै कारणले गर्दाखेरि समय चाहिँ मा बिजुली उत्पादन गर्न सकेन, अनि तर 2082-83मा अथवा 83-84मा बत्ती बालेन भने तेरो बिजुली किन्दिनँ भन्ने खालको पिपिए रहेछ। प्रोजेक्ट चाहिँ 99% सकिसक्यो। त्यस्ता अन्यायपूर्ण खालका यी बुदाहरूलाई चाहिँ हटाइदिनुपर्छ भन्ने म अनुरोध लाग्छ। यदि हटाउने भए म तेरो 80% मात्रै बिजुली किन्छु भन्ने खालका कुराहरू विद्युत प्राधिकरणले बाट आउँदाखेरि वास्तवमा यसले यो अलिकति अन्यायपूर्ण हुन्छ कि भन्ने मलाई लाग्छ। र माननीय मन्त्रीज्यूले अलिकति चासो लिइदिनुपर्छ। धितोपत्र बोर्डमा हाम्रा थुप्रै समस्याहरू परे र हामीले अर्थ मन्त्रालय अथवा कहीँ गएर भन्दा तालुका मन्त्रालय मार्फत आउनुपर्छ भन्ने खालका, वास्तवमा यो कहिलेसम्म हुने र त हामीले एप्लाई गरेको कति वर्षमा पाउने भनेर एउटा कानुनी व्यवस्था पनि हुनु पर्यो भनेर हामीले अर्थमन्त्रीज्यूलाई पनि भन्यो। एप्लाई गरेको 2 वर्ष 3 वर्ष भइसक्यो, अहिलेसम्म पाउने नपाउने खालका थाहा छैन। र अहिले भर्खरै पनि मैले माननीय मन्त्रीज्यूलाई भने इआरसीका कुराहरू, यो इआरसी र एनइएको डुप्लिकेसन भयो, झन् आएर यो इआरसी आएर झन् राम्रो होला भन्ने खालको हामीले सोचेका थियौँ। झन् यहाँ एनइएमा एक खालको काम गरेर सक्छौँ र इआरसीमा फेरि त्यही खालका कामहरू गर्नुपर्ने खालका कुराहरू भयो। इआरसी भनेको रेगुलेटर बडी जस्तो भएर उसले नियमन गर्ने खालका नीति बनाउने र नियमन गर्ने खालका मात्रै गर्ने खालको नीति बनाइयोस् भनेर माननीय मन्त्रीज्यूलाई पनि म अनुरोध गर्छु। र अहिले सरकारले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर अगाडि बढेको छ।
आज हामी 83 सालमा छौँ, 52 वर्ष भयो मैले एकद्वार प्रणाली सुन्न थालेको। हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीले अब तपाईँहरूलाई दुःख हुँदैन, एकद्वार प्रणाली हामी लागू गर्छौँ भन्छन्। ऊर्जा मन्त्रालयमा एउटा डेस्क खडा गरिदिएर ऊर्जा उद्यमीहरूको जति सबै समस्याहरू त्यो डेस्कमा लगेर हामीले राखिदिने र त्यहीँबाट सबै काम गरिदिने व्यवस्था गर्न किन सकिँदैन? म आशा गर्छु अहिलेको मन्त्रीजीले त्यो डेस्क त्यहाँ खडा गरिदिनु हुनेछ र हाम्रा सबै समस्या हामी त्यहाँ लगेर हामीले चाहिँ टेबल गर्नेछौँ। त्यसपछि अनि के काम भयो भएन भन्ने हामी हेरौँला। त्यस कारण अहिले म धेरै लामो कुरा गर्दिनँ। जसरी निजी क्षेत्रलाई उत्पादनमा सरकारले खुला गर्यो र आज हामी हजारौँ मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, त्यसरी नै अब विद्युत व्यापार र वितरणमा पनि ढोका खोलिदिनु पर्यो। सरकारले आफैले गर्न सक्दैन भन्ने कुरा होइन, सकेको छ, तर कसरी सकेको छ? पर मेगावाट 50 करोडसम्म लगानी गरेर, 20 वर्ष 25 वर्षसम्म लगानी गरेर, जुन काम हामी 5 वर्षमा गर्न सक्छौँ। त्यसकारण चाहिँ सरकारले सहजीकरण गर्ने हो। अहिले पनि हामीले के सुनिराखेका छौँ भने झन्डै अघि 1000 मेगावाट जतिका चाहिँ आयोजनाहरू सरकारले आफैले बनाउने भन्ने कुरा सुनेको छौँ। स्वागतयोग्य छ, तर प्रतिस्पर्धामा आएर बनाओस् सरकारले पनि, हाम्रो जस्तै मूल्य र हाम्रो जस्तै समयमा बनाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र निजी क्षेत्रलाई जति सक्दो चाँडो व्यापारमा खुला गरियोस्, वितरणमा खुला गरियोस् र उत्पादनमा गरेछ र हामीले त्यो प्रतिफल, त्यो परिणाम हामी देखाउँछौँ भन्ने म तपाईँहरू सबैको तर्फबाट मन्त्रीज्यूलाई विश्वास दिलाउन चाहन्छु। हामी सक्षम छौँ र हामीले गरेर देखाएका छौँ र प्रमाणित गरेका छौँ र अरू काम पनि हामी गर्न सक्छौँ। म के निवेदन गर्न चाहन्छु भने अन्त्यमा सरकारले हामीसित सहकार्य गरोस्। अहिलेसम्म के भएको छ भने निर्णय भयो भनेर हामी मिडियाबाट सुन्छौँ, तर मन्त्रीजीले यसो भन्नुभयो अथवा सरकारले यसो गर्यो भनेर हामी सरोकारवालालाई पनि समावेश गरेर गरियोस् न। कहाँ कहाँ हाम्रा अप्ठ्याराहरू छन्, किनभने नढाँटिकन भन्नुपर्दाखेरि हाम्रो ब्युरोक्रेसी व्यवसायले प्रवर्धन गर्ने पक्षमा छैन। उनीहरूको मनोविज्ञानै के छ भने हामीले गरिदिएको कारणबाट यिनीहरूले सम्पत्ति कमायो भन्ने मनोविज्ञानमा छ अधिकांश, सबैलाई दोष दिन्न मैले। र उसको दिमागमा के छ भने मैले सही गरिदिएँ, यो सही गरिदिएपछि यसले अब कति कमाउने भयो भन्ने उसलाई त्यो चिन्ता पनि छुन्छ त। संसारभरि नै सरकार भनेको सहजीकरणको निम्ति हो, फेसिलिटेसनको निम्ति हो। हामी कहाँ शासन गर्ने शैलीमा छ हाम्रो, त्यो शासनबाट सर्भिसमा जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।